मैले चाहिँ दुध खान लागेको बिहान बिहान, इन the morning दुध। ल, हिजो चाहिँ काँचो खाएको थिएँ, आज तताएर खानु पर्यो भनेर क्या। दुध हिजो काँचो खाएको, पाइल्सको लागि चाहिँ काँचो दुध एकदमै औषधि रहेछ साथीहरू, तपाईँहरू पनि खानु होला। मेरो चाहिँ अलिकति टेबलको सेटिङहरू मिलेको छैन, नयाँ ठाउँमा छु म, सो मुकबाङ गर्नलाई गाह्रो होला जस्तो छ। निमाको झोल को कसले खानुभएको छ? यो चाहिँ भटमासको लाइक गुन्द्रुक जस्तै हो है, यो चाहिँ गुन्द्रुक जस्तै मान्नुपर्छ यसलाई। गुन्द्रुकको स्टाइलले बनाइन्छ तर भटमासको हो। मन नपर्नेलाई चाहिँ फेरि बास्ना मिठो लाग्दैन। अब हामी राई लिम्बू सुनुवारहरूले चाहिँ यो खाइराखेको भएर चाहिँ हामीलाई मनपर्छ। आजको मेरो तरकारी यही हो। ल, किनेमाको तरकारी राखेँ अनि यहाँ राइस थियो, मैले चाहिँ हिजै बनाएको लेफ्ट ओभर, अनि आज एकजनालाई यही हुन्छ भनेर खाना चाहिँ बनाइनँ, ओन्ली तरकारी बनाएँ। सलाद खानुपर्ने भएको भएर सलाद रेडी गरेको छु। अनि यहाँ किनेमा अर्को पनि छ लेफ्ट ओभर बढी भएको। अब म खाना सुरु गर्छु। आऊ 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 ओ बेबी आऊ, अर्को बेबी। यिनीहरू दुईजना 10 दिनको फरक हुन्। मेरो ब्लगमा राख्छु यिनीहरूलाई चाहिँ, यी पुन्टीहरूलाई चाहिँ, यी मेरा नक्कली छोरीहरूलाई चाहिँ। आऊ बेबी आऊ, हाई हाई। ल पालो दिएको सानोहरूलाई तानेर अलिक माथि माथि सिक्छु है, माथि सिक्नु पऱ्यो नि त।
कालो न कालो आउँदो रहेछ।
अब माथि ल्याउनु पऱ्यो, अब यसलाई सानोलाई माथि ल्याउनु पऱ्यो।
ल
यो दुईजना गइ नखिच्ने, तपाईँ खिच्नु न। अब आज चाहिँ ब्लग स्टार्ट भयो हाम्रो। मैले फर्स्ट टाइम हो बेबी गुड्काएको हो, पहिलोचोटि हो। तर डर लाग्छ यस्तोमा गुड्काउनलाई।
ल दिदी
ल हामी चाहिँ पार्कतिर गयौँ है आज बेबीहरूलाई लिएर। आज मैले बेबीलाई गुड्काएको, एउटा सानो बेबीलाई। हामी 5जना भएर लाग्यौँ अब, मामु छोरी ठुलो मम्मी हो, दुईवटा बेबी।
गयो नानी।
अब हामी पार्कतिर गएर अनि चाइनिज मार्केटतिर गएर घुमघाम गरेर घरतिर फर्कन्छौँ। ल निकै माथि छ हाम्रो, 10 मिनट जति लाग्छ होला है।
अँ
ल मम्मी छोरी हिँड्दैछन्। कहाँ यता आएको त बेबी? ल फुल खिच्नु, फुल। ए हामीलाई यो फुल मन पर्यो।
सानोलाई नि खिच्नु।
सबलाई खिच्ने हो, डराएरै हुन्छ यहाँ। आजबाट स्टार्ट भयो, आजबाट सुरु भयो, आजबाट सुरु भयो। घरतिर मम्मीहरूलाई देखाउनु पर्यो नि, मम्मीहरूलाई नातिनीहरू बोकेर यसरी हिँड्ने हो भनेर।
ब्यागबाट गर न दिदी।
अरे ल
डबल आउँछ होला नि तपाईँलाई।
आउँछ, तर सजी अगाडिबाट खिचेर बानी भइएछ क्या। ल
अनि है
अगाडि भएन आफूलाई हेरेर बानी, तर पछाडिबाट खिच्यो भने रमाइलो हुन्छ क्या, क्लियर आउँछ, यसरी क्लियर आउँछ।
तपाईँ खिच्नु अगाडिबाट।
है ठिक छ, सिक्नु पनि पर्छ है यस्तो कुरा। ल हामी चाहिँ हिँड्दैछौँ, मम्मी छोरी आउँदैछन् पछाडि। ल पछाडि पछाडि बेबीको मम्मी दुईजना आउँदैछन्, अनि अगाडि अगाडि म हिँड्दैछु। हामी चाहिँ निकै माथितिर जाँदैछौँ है। यहाँ बस स्टपमा आयौँ। हेलो
हेलो गाइस,
एकछिन। ल हामी चाहिँ हिँड्दै आएर सपिङ गरेर फेरि यहाँ हान्दैछौँ जिम। केटीहरू दुब्लाउने रे मम्मी टोलीहरू। यहाँ सानोलाई यसरी राखेर मम्मीले जिम गर्दैछ। अर्को सानोको मम्मी यहाँ। ल ल ल ल छिटो छिटो ल हान्यो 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 केटीहरू। ल ल मलाई आउँदैन, म हेर्दै गर्छु त्यस्तो चाहिँ। ल म पनि ल गर्दै गर्नु, म यहाँ गर्छु।
तपाईँ जिम गर्नु न।
ल गर्दै गर्नु, म त्यहाँ क्यामेरा दुइटै देख्नु पर्यो। यो खप्पै पारेर फेरि अप्ठ्यारोमा पऱ्यो भने के गर्ने यार?
ल माथि तान्नु, त्यहाँदेखि अर्को चाहिँ होला नि माथि तान्ने सामान हो त्यो।
केटीहरूले हेर्दैछन् यार, दुईटा केटीले हेर्दैछन्, ठुलो मम्मीलाई हेर्दैछन्। देख्यौ?
किम्मु खान जानुपर्छ हामी। किम्मु किम्मु
कहाँ छ?
झरिसक्यो होला पाकेर भित्रै।
हो, किम्मु के भन्छ तपाईँहरूले?
किम्बु नै होला, किम्बु नै हो।
हामीले बोजोरो भन्छ क्या।
पेट घट्ने भयो, आर्म्स बढ्ने भयो।
ल यता गर्ने सुप्रिया।
ल आउँदैछन्। हामी चाहिँ घुमेर जङ्गल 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 गर्दै आएछौँ है। ऊ एउटा आमा छोरी अगाडि यो जङ्गलमा खिच्नु मन लाग्यो क्या पत्तासँग। हामी चाहिँ घरतिर पुग्न लाग्यौँ अब, घुम्दै फिर्दै साथीहरू।
किम्मु झन्
ल
किम्मु आउँछ, किम्मुको खिच्नु क्या।
जङ्गल बाटो गोरेटो
ला सबै टिपेर।
सिधो। एक घन्टा बढी घुम्यो आज, 2 घन्टा हो। नखमे के किम्बु रहेछ, किम्बु नखम
किन्नु त छैन होला,
भो नखम जाउँ। के के लाग्छ क्या, जिब्रो सुनिला चोक लाग्छ, जिब्रो सुनेला।
सबै पाकेर झरिसक्यो।
ए चाइनिज पसलबाट यो स्लिपर लिएर आएँ घर बस्दा लाउनको लागि। अर्को अलिकति हिलवाला भयो। अनि हेर्नु मान्छेलाई जहाँ गयो त्यहीँ सामान चाहिने। यो स्लिपर लिएर आएँ, यो चाहिँ घर बस्दा लाउनको लागि। टिफिन पनि चाहियो अब खानेकुराहरू बनाएर स्टोर गरेर राख्नको लागि। टिफिन लिएर आएँ, यसमा 3टा छ टिफिन, 3टा टिफिन छ। अब यो चाहिँ फाइनली खानेकुराहरू स्टोर गरिराख्नको लागि। मुख पनि धोएर आएको कि भर्खरै, यसो मुख धोएर आएको। त्यहाँ पार्क रहेछ, पार्कमा गएर चाहिँ हामी एकछिन एक्सर्साइज गर्ने ठाउँहरूमा यसो उफ्रिस्टो पालेको है। एक्सर्साइज गर्नु भनेपछि मलाई एकदम अल्छी लाग्छ, तर पनि आज चाहिँ यहाँ बहिनीहरूसँग गएर बेबीहरूलाई घुमाउन लाएको थियो, अनि त्यहाँ गएर हल्का एक्सर्साइज पनि गरियो है। डेली गऱ्यो भने त पेटहरू घट्थ्यो होला। हामी बहिनीहरूसँग नानीहरू लिएर उता पार्कतिर गयौँ, अनि चाइनिज सुपर मार्केटतिर गएर हल्का टिफिनहरू खाना स्टोर गर्नको लागि, अनि त्यसपछि एउटा घर बस्दा लाउने स्लिपर पनि लिएर आएँ है। यहाँ चाइनिज पसल राम्रो राम्रो रहेछ, धेरै ठुलो ठुलो रहेछ, हेरेर आएँ अनि खुसी लाग्यो, घुम्न पायो धेरै पछि। म पहिला चाहिँ मेन सिटीमा बसेको थिइनँ, अहिले यो फर्स्ट टाइम हो मेन सिटीमा बसेको। छुट्टै मजा आउँदो रहेछ बाहिर बाहिरतिर बस्नुभन्दा मेन सिटीमा धेरै कुराहरू जानिने। अब 2-4 वर्ष भनौँ न 2011तिर त मैले ट्रेन त चढेको नि, मेट्रोहरू पनि चढेको है सिङ्गापुरमा। तर यहाँ पोर्चुगल आएदेखि चाहिँ हामी अलिकति अर्कै डिस्ट्रिक्टमा बस्छौँ नि त, मेन सिटीबाट टाढै। अनि त्यहाँ चाहिँ अब मेट्रोहरू नचल्ने, अनि मेट्रो चल्ने रुल्सहरू पनि थाहा छैन। अब यहाँ बसेपछि बिस्तारै बिस्तारै सबै कुराहरू थाहा हुन्छ होला। हेर्दैछौँ के कस्तो हुन्छ अब मेन सिटीको बसाइ चाहिँ होइन। भिडियो अपलोड गर्दै गर्छु। म चाहिँ नेपालबाट आएको आज चाहिँ 3 दिन भयो, अनि अलिकति रुगाखोकीले सन्चो छुइनँ, आएर फ्रेस भएँ र पनि फ्रेस होला जस्तो लागेन क्या सन्चो नभएर। अनि मेरो भिडियो यस्तै हो, जे गर्छु कसो गर्छु छोटो भिडियोहरू खिचिहाल्छु पस्किहाल्छु, हजुरहरूले हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। ल है त, मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि bye guys, thank you for watching.